पसिनै पसिना भएछ।
केटी खोजेको भेट्दै भेटेन यार।
केटी खोज्नै आएको हो?
म त हेर्नै आएको, अब बुहारी खोज्छु भनेको छैन।
ल ल ठिक छ, ध्यान बधाई छ, भेटिन्छ बेलुकासम्म भेटिन्छ। ल ल केटाहरू हुर्रा खेल्न जाने अरे। अझै हामी चाहिँ
भोलिसम्म भेटिन्छ, भोलि बिहानसम्म।
हेलो एभ्रिवान, गुड इभिनिङ। हजुर पनि सन्चै हुन्छ र म पनि एकदम सन्चै छु। अनि फेरि आज मैले अर्को भिडियो लिएर हजुरको माझ आइसकेको छु। अनि अहिले चाहिँ बेलुकाको लगभग 7 बजेको छ। मैले किन यतिखेर भिडियो स्टार्ट गरेँ भन्दा दिउँसोखेर भनेको मसँग भनेको अहिले फोन पनि छैन, अनि गोब्रो पनि दिउँसो भाइले चलाउँछ। अब भाइले भिडियो नबनाएको बेला यस्तै उति राति उति मौका पाएर खिच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ मैले बेलुका भिडियो सुट गरिरहेको छु। आज फेरि अलिक खास दिन हो क्या, आज भनेको छठ। अनि छठको तपाईँहरूलाई हाम्रो मधुमेला कसरी मनाइन्छ, यस्तो उस्तो के के गरिन्छ भनेर सबै तपाईँहरूलाई भिडियो मार्फत देखाउन आँटिरहेको छु। अनि अर्को कुरो भनेको पोहोर चाहिँ म खासै पोहोर चाहिँ मेरो गइ भएन क्या, सार र भिना उता डिबी भन्नु थाल्नुभयो। अनि म पनि गएको थिएँ त्यतिखेर घरको कामले गर्दाखेरि डिबी 2-3 दिन मैले छोडिदिएँ क्या। अनि त्यसपछि बाइक भाइले लिएर गएको थियो। अनि पोहोर अब त्यस्तै भयो, केटाहरूले जुम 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 भन्थे, लास्टमा भने बाइक नहुँदाखेरि मलाई लग्दैन सोधेनन्, त्यस कारण ठिकै छ पोहोर गइनँ। अनि म वर्षै पछि भनेको यस्तो छठमा गइरहेको हुन्थ्यो, राम्रो हुन्थ्यो, रमाइलो हुन्थ्यो। यो चाहिँ कस्तो छ है, मलाई अब 2 वर्ष भयो नगएको होइन, कतिको रमाइलो छ के के छ वहीँ गएर हेर्नुपर्ने छ। अब चाहिँ हामी भनेको निस्किन लागेको सागर भाइ, म अनि हाम्रो बिबिन दाई हुन्छ, बिबिन दाई आइसक्नु भएको छ। हामी 3जना भएर चाहिँ चट्ट निस्किसकेको छौँ। धेरै हाम्रो गाउँमा फेरि साथीहरू पनि छैन क्या, अब जहाँ हिँड्यो दाजुभाइ हिँड्यो, जे काम पऱ्यो दाजुभाइ। अब कसैले केही भयो भने भाइलाई बोलाउनु पऱ्यो कि दाइले भाइलाई बोलाउनु पऱ्यो, त्यस्तै त्यस्तै छ। सो अब चाहिँ हामी निस्किन्छौँ, के कस्तो हुन्छ सबै तपाईँहरूलाई भिडियो मार्फत म देखाइ नै हाल्नेछु। ल अहिले भनेको हामी माथि पुलनेरि आइसकेको छौँ। पुलमा बाइक लान अलिकति असम्भव छ, यहाँ उयो समुदायले गरेको रहन्छ, आफ्नो तरिकाले गरेको छ। त्यस कारणले गर्दा अलिकति बाइकहरू सेफ रहन्छ। त्यस कारणले गर्दा हामीले एउटा अङ्कलको घरमा राखेको छौँ। हाम्रो पहिला चाहिँ हाम्रै गाउँ बस्नुहुन्थ्यो, अहिले बसेर यता आउनुभएको छ। यी पुलनेरी छ, त्यस कारणले बाइक र हामीले दुईवटा बाइकहरू चाहिँ चट्टसँगले सेफमा राखिसकेको छौँ। अब भनेको यहाँबाट हामीले भनेको 5 मिनट कम्तीमा हिँड्नुपर्ने हुन्छ। अनि चाहिँ हामी ठ्याक्कै पुलमुनि पुग्छौँ। अझ भनेको लागेको है गाइस। यहाँनिर भनेको गेट पनि बनाएको छ, मान्छेको आवजात अहिले चाहिँ अलिक कम भएको अरे। अघि झन् अघि बेलुका लगभग 6:30 7 बजीतिर त ओभरै बढी भिड थियो भन्ने सुनेको थिएँ मैले।
यता हेरौँ न एकछिन।
अनि अहिले चाहिँ अलिकति कम भयो जस्तो छ। पानी पनि हल्का छिट्याउ छिट्याउ त गरेको छ।
आज मस्त धान काटिएको छ।
यता त केही नदेखिने छ, मस्त धान पनि काटेको छ अलिअलि, भिजायो नि के गर्नु अब होइन। ल अझ भनेको हामी गेटबाट
हामी चाहिँ गेटबाट भित्र छिरिसकेको छौँ होइन। यहाँनिर देख्न सक्नुहुन्छ आज मेला पनि मेलामा बिहानदेखि लागेको छैन अरे, तर यहाँनिरको भिड एकदम बवाल छ है त। हाम्रो फेरि यहाँनिर वर्षै पछि लाग्छ क्या मधुमल्लाको बक्रा खोला भनेपछि एकदम फेमस खोला हो। अँध्यारो आयो त अहिले त फेरि। ल छठको क्रेज देख्न सक्नुहुन्छ यहाँनिर, तर मान्छे पो केही देखिन त अँध्यारो भएर। ल अहिले चाहिँ हामी यहाँनिर खोलामा आइसकेको छौँ। यस्तो बबाल क्रेज छ कि यहाँनिर, आम्मामा हराइन्छ पक्रेर हिँडे पक्रेर हिँडे, तर गोप्रोले काम गर्दैन क्या राति भएपछि, त्यही तनाव हो।
के हो यार, हराइन्छ होला सर,
अँध्यारो आइरहेको छ।
हराइने जस्तै छ तर लाइट मिलेन।
विभिन्न तल पक्रियो हराउँछ। ए हराउनुहुन्न?
लाइट नभएर तनाव भयो यार गाइस, लाइट बिना खिच्दैन यसले फेरि।
छैन हो।
ल अहिले भनेको हामी यहाँ भित्र आइसकेको छौँ खोलामा। खोलामा मान्छेको सङ्ख्या भनेको लगभग 5000 क्रस हुनुहुन्छ होला, यस्तो साह्रो भिड छ होइन। पोहोर त म आइन पाइनँ, अहिले आउँदाखेरि भनेको एकदमै भिड छ, मान्छे हराउने सङ्ख्या नै धेरै हुन्छ यस्तोमा होइन।
यहाँ चाहिँ हल्का खुल्ला रहेछ नि,
केटाकेटी यहाँ चाहिँ अलिकति खुल्ला छ, यता भनेको पूजा गर्ने बनाउनु भएको छैन। उतापट्टि भनेको हाम्रो के के खानपिनको व्यवस्था, यता के के मधु सधु यता चाहिने सामानहरू राख्नु भएको छ। जनसागर भिड भएको कारणले गर्दा एकदम मजा आइरहेछ। ल अहिले भनेको हामी यतापट्टिको साइडमा आएको छौँ। यता भनेको त्यहाँको सबैले आफ्नो आफ्नो बनाएर बस्नु भएको छ। उतापट्टि भनेको खोला छ। अनि अघि अब 4 बजे कति बजे घाम अस्ताउँछ त्यतिखेरदेखि अर्घ दिनु भएर ट्र्याक्टरसँगले जागराम बस्नुभएको छ, केही नखाइकन।
5-6 बजीतिर।
भोलि बिहानसम्म घाम नअस्ताइ उजाइन्जेलसम्म ट्र्याक्टरसँगले व्रत बस्नुपर्ने हुन्छ। भोलि बिहान झन् एकदमै बवाल हुन्छ होला। अब भोलि बिहान हाम्रो कान्छोको भिडियोमा आइ नै हाल्छ, अहिलेको मेरोमा आएको छ। तर अलिकति हाम्रो अब मोबाइल सोबाइल मसँग छैन नि त, तपाईँहरूलाई थाहा नै छँदैछ होला। मोबाइल नभएर भिडियो क्वालिटी अलिकति नराम्रो आउनु सक्छ, तपाईँहरूले म्यानेज गरेर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला गाइज होइन। हामी एकदमसँगले यहाँ छठको मधुमल्ला मोरङ बक्रा खोलामा छठको एकदम मजा लिइरहेको छौँ है।
गाइस यहाँनिर चाहिँ भनेको हामीहरूको कीर्तन टोली आउनु भएको छ होइन, देख्न सक्नुहुन्छ मस्तसँगले कीर्तन गाएर बसिराख्नु भएको छ। हामीहरूको टोली यहाँनिर हुनुहुन्छ है त। आज छठमा बोलाउनु भएको छ क्या यहाँनिर कीर्तन गर्नको लागि, त्यही भएर हामीहरूको टोली है त, कीर्तन टोली सबजना यहाँभित्र छ। नाच्ने पनि एकदम बेसी हुनुहुन्छ। ल हामी आउँदा चाहिँ ठिक्क सकेको रहेछ, अघि आरती गाउँदै हुन्थ्यो। हामीहरूको कीर्तन टोली यहाँनिर हुन्छ ट्याक्क लाएर। मम्मी कीर्तन गाइयो त सकेको? कस्तो भयो त? कस्तो अलिक नजिक आउनु न, कस्तो भयो?
एकदम राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो? ल के छ बुवा? रमाइलो? अङ्कल रमाइलो भयो नि त आज? सक्यो होइन हाम्रो कीर्तन? ल एकछिन घुम्ने हो कि जाने अब घर? ल ठिक छ। ल बुवा ठिक छ होइन त?
ठिक छ,
रमाइलो भयो आज?
रमाइलो एकदम। ठिक्क आयो, ठिक्क सकियो त के हो?
बिपिन दाइ सकेछ त अनि?
गुड होइन नि, ब्याड भयो यहाँ।
हामी आउँदा ठिक्क सकेन।
हामी आउनु त सकिसक्यो, ब्याड भयो। एकछिन त रमाइलो भइरहेको छ होइन।
के छ आन्टी,
एकदम ठिक छ, एकदम दामी, एकदमै।
कतिको रमाइलो भयो त आज यहाँ?
आन्टीले नाचेको हेर्नै पाइएन नि,
फर्स्टचोटि है यहाँ आएको।
फर्स्टचोटि हो? तपाईँले नाचेको हेर्नै पायो नि, हामी ढिलो आयौँ नि त।
मैले अगाडि नै नाचेको थिएँ, अब नाच्नको लागि त फेरि अब कीर्तन सकिहाल्यो, अब अर्कोचोटि
फेरि एउटा नाचौँ न अनि।
अब अर्कोचोटि कि अर्को वर्ष यहाँ
अर्कोचोटि।
गाउँघरमा हुन्छ नि त हप्तै पछि।
गाउँघरमा त हप्तै पछि हुन्छ। यहाँनिर चाहिँ अब अर्को वर्ष हेर्नुपर्छ है त।
ल अहिले भनेको हामी यता खाना नास्ताको व्यवस्थातिर आएको छौँ होइन। यहाँनिर भनेको अब भोक लाग्नेहरूलाई खानासानाको व्यवस्था पनि रहेछ। अनि उतातिर भनेको डिजे पनि छ, सबैलाई भोक लाग्नेहरूलाई चट्टसँगले यहाँ आएर बसेर खाँदा हुन्छ। उता देखेर केटा
ल यहाँ देख्न सक्नुहुन्छ खानाको लागि यहाँ छ डिजे मस्तसँग त्यहाँनिर बजिरहेको छ, एकदम रमाइलो छ।
एकदम भाइस एकदम राम्रो छ गाइज।
तर हाम्रो विपिन दाइ पो कता गयो त?
हाम्रो एउटा दाई हुनुहुन्छ, दाई हराएर तनावग्रस्त छ, अब यही समाचार दिनु पर्यो यहीँबाट।
भोलि माथि आउँछ अरे भिडियो, तनाव छ यो।
ल अहिले भनेको हाम्रो केटाहरूसँग भेट भइसकेको छ। कतिखेर आएको?
हामी आएको त भयो यार, 1-2 घन्टा भयो यार।
त्यत्रो बेर कुद्यो, पसिनै पसिनै भएछ।
केटी खोजेको भेट्दै भेटेन यार।
केटी खोज्नै आएको हो?
म त हेर्नै आएको, अब बुहारी खोज्छु भनेको छैन।
ल ल ठिक छ, ध्यान बधाई छ, भेटिन्छ बेलुकासम्म भेटिन्छ। ल ल केटाहरू हुर्रा खेल्न जाने अरे। अझै हामी चाहिँ
भोलिसम्म भेटिन्छ, भोलि बिहानसम्म।
भोलि बिहानसम्म भेटिन्छ।
मधु सदु यता पानीपुरी चटपटे सबै कुराहरू पाइने रहेछ। रोटी सोटी पनि घुमाइराख्नु भएको छ। सबै कुरा यता पनि भिडाम भिडै छ सबैतिर मान्छेको। खोलाभरि आज भनेको मान्छे नै मान्छे हुनुहुन्छ।
आज त भिडाभिड हुन्छ, भोलि बिहान चाहिँ अब यसो पूजा गर्नेहरू दर्शन गर्नेहरू मात्रै हुनुहुन्छ होइन।
भोलि बिहान पनि हामी आउँछौँ नि है।
भोलि बिहान त म आउनै पर्यो नि, मेरो भिडियोको लागि भयो भने।
ल अहिले चाहिँ बेलुकाको 9 बजिसकेको छ। अब भनेको हामी घर जान्छौँ होइन, ढिलो भइसकेको। दाईहरू पनि जाउँ कि जाउँ भन्दैछन्, गले अरे काम गर्दा गर्दा, त्यस कारणले धेरै बेर बस्न पाइएन। आज फेरि यो गोबरबाट फेरि अब मोबाइल जस्तो राम्रो आउँदैन नि त, त्यस कारणले गर्दा भिडियो अलिकति क्वालिटी अलिकति कम होला, म्यानेज गरेर हेरिदिनु ल। अब चाहिँ भनेको म घर गएर भेट्छु है।